दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय राजनीतिको केन्द्रमा छ जनता समाजवादी पार्टी जसपा नेपाल। राष्ट्रिय सभामा 3 सिट रहेको यो दल यति महत्त्वपूर्ण छ कि यो दलले अध्यादेशको पक्षमा उभिने निर्णय गर्यो भने अध्यादेश स्वीकृत हुने अवस्था छ राष्ट्रिय सभाबाट, तर अध्यादेश को विपक्षमा उभियो भने अस्वीकृत हुने अवस्थामा छ। यो यति महत्त्वपूर्ण दल जो जनता समाजवादी पार्टी जसपा नेपाल देखिएको छ अहिले, र यही दलका उपाध्यक्ष राजकिशोर यादवसँग जनता समाजवादी पार्टी जसपा नेपालले अध्यादेशको समर्थन गर्छ कि गर्दैन, मूल प्रश्न यसै वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ। शिलापत्रको कार्यक्रम the point of भ्यूमा स्वागत छ यहाँलाई।
धन्यवाद।
आज संसदीय दलको बैठक पनि बस्यो जनता समाजवादी पार्टी जसपा नेपालको। यो संसदीय दलको बैठकले निर्णय के लियो?
आज हाम्रो दलको बैठकले सरकारद्वारा ल्याइएको 6वटा अध्यादेश मध्ये जुन भूमि सम्बन्धी हैन केही नेपाल सरकारको कानुन हैन ऐन चेन्ज गर्ने जुन अध्यादेश आएको थियो त्यो बारेमा यो अध्यादेशले यो मुलुकको हित गर्दैन, यसले मुलुकलाई दीर्घकालीन रूपमा ठुलो असर गर्छ भन्दै त्यसलाई पूर्ण रूपेण असफल गर्ने, असहयोग गर्ने या त्यसको विपक्षमा मतदान गर्ने निर्णय गर्यो। अरू 5वटाको हकमा तपाईको हामी खुला छौँ या सरकारले त्यसमा केही सत्तापक्षले हामीसँग केही कुरा संशोधन गरेर जाने स्थिति भयो भने त्यसलाई समर्थन गर्न सकिने छ भन्ने हामीले निर्णय गर्यौँ।
पाँचवटा अध्यादेशलाई केही केही बुँदा संशोधन गरियो भने प्रतिस्थापन विधेयक मार्फत त्यस्तो अवस्थामा पाँचवटा विधेयकको पक्षमा उभिन सक्ने अवस्था छ र भूमि सम्बन्धी अध्यादेश चाहिँ अस्वीकारै गर्ने पक्षमा जसपा नेपाल।
हजुर,
कि भूमि सम्बन्धी अध्यादेशमा रहेको के प्रावधानप्रति असहमति हो खास गरी?
यो नियत नै एक प्रकारको दुराशयपूर्ण हैन खोट देखियो। यसले चारवटा कुरा हामीले मुख्यतः ओल्याएका छौँ। एउटा कुरा यो चाहिँ सुकुम्बासी समस्या समाधान गर्ने भन्दा त्यसलाई देखाउने, तर यसले मूलत यो भूमाफियाहरू, बिचौलियाहरू, ठुला ठुला रियल इस्टेट हैन लाई जग्गा एक प्रकारको बाँट्ने एउटा। अर्को चाहिँ यसले वन हैन, राष्ट्रिय निकुञ्ज, त्यसपछि जुन हाम्रो सार्वजनिक पर्ती, एलाने हैन, घाट हाट, यो सबै जग्गालाई यसले जुन प्रकारले छुन खोज्यो त्यहाँ यसले वातावरणीय हिसाबमा पनि र नेपालको जुन भनौँ न वन जङ्गल मासिने हैन, त्यहाँ फेरि आफ्नो ढङ्गले मान्छेलाई वितरण गर्ने, आफ्नो नजिकको मान्छेहरूलाई वितरण गर्ने दुराशयपूर्ण देखियो। तेस्रो चाहिँ अव्यवस्थितलाई व्यवस्थित बस्ती बनाउनको लागि चुरेलाई यसले विनाश गर्छ। चुरे विनाश भयो भने त्यसले मधेसलाई मरुभूमिकरण गर्छ हैन, र यसले वातावरणमा ठुलो प्रभाव पार्छ। चौथो भनेको यसले इन्टर्नल डेमोग्राफीलाई, अप्रवासनलाई बढावा दिन्छ र यसले कालान्तरमा गएर द्वन्द्व निम्त्याउँछ र मुलुकलाई एउटा कन्फ्लिक्टको बाटोमा लान्छ भन्ने कोणबाट हामीले निष्कर्ष निकाल्यौँ र त्यो आधारमा यसलाई कुनै पनि हालतमा जस्तै सानो सानो अलिकति ऊ छ भने त्यसलाई प्रतिस्थापन विधेयक मार्फत संशोधन गरेर जान सकिन्थ्यो जो अरूको हकमा छ। यो त नियतवश नै यसलाई जुन प्रकारले ल्याएको छ यसलाई हामी पूर्ण रूपेण चाहिँ खारिज गर्ने हैन, यसको विपक्षमा उभिने निर्णय गर्यौँ।
जस्तो यो के हो भने भूमि सम्बन्धी आयोग जुन छ, यो आयोगमा चाहिँ लाल पूर्जा प्राप्तिको लागि झन्डै 11 लाखले चाहिँ त्यसमा चाहिँ निवेदन दिएको अवस्था छ। जस्तो के हो भने भूमिहीन दलितले अथवा भूमिहीन सुकुम्बासी होस् या अव्यवस्थित बसोबासीले निवेदन दिएको अवस्था छ। उनीहरू वर्षौँदेखि चाहिँ भूस्वामित्वको लागि सङ्घर्षमा छन्। अब यो वर्षौँदेखिको समस्या सुल्झाउनको लागि जग्गा वितरण गरेर त्यसका लागि यो अध्यादेश ल्याइयो। त्यस कारणले गर्दा यो नेपालको झन्डै 11 लाख निवेदक जो छन्, भूमिहीन सुकुम्बासीदेखि भूमिहीन दलितदेखि लिएर अव्यवस्थित बसोबासी, उनीहरूलाई सम्बोधन गर्न ल्याइयो भनेको छ। त्यसले त चाहिँ एउटा राम्रै गर्दैन र।
हामी चाहिँ सुकुम्बासीको समस्या समाधान गर्न सरकारसँग जोरदार रूपमा माग पनि गरेका छौँ, तर त्यो एउटा त रियल सुकुम्बासी को हो र कति हो त्यसको पहिचान हुनु पर्यो। यो त अनवरत जहिले पनि नसिद्धिने, कस्तो भने नेता आफ्नो कार्यकर्तालाई आफूसँग नजिक भएकोलाई, जस्तै कुनै एउटा ठाउँमा जग्गा छ अर्को ठाउँमा छैन भने त्यसलाई कृत्रिम सुकुम्बासी देखाइदिने र महत्त्वपूर्ण ठाउँको जग्गा हैन उसलाई दिइदिने, यो भइरह्यो भने त यो समस्या कहिले समाधान हुँदैन। त्यसैले हामीले सुकुम्बासी समस्या समाधानको लागि यसको सुकुम्बासीको पहिचान गरौँ, सङ्ख्या यकिन गरौँ, त्यसपछि जायज सुकुम्बासी हैन या रियल सुकुम्बासीको पहिचान र सङ्ख्या किटान भइसकेपछि जस्तै कुन ठाउँको सुकुम्बासी हो, उसले कुन ठाउँको, जस्तै जुन उहाँहरू जुन जुन ठाउँको हो त्यहाँ जग्गा उपलब्ध भएको जग्गालाई कसरी व्यवस्थापन गर्ने, त्यसको कति जग्गा दिने एउटा, र त्यसको विधि प्रक्रिया पारदर्शी र एक प्रकारको रियल सुकुम्बासीलाई मात्रै, त्यसमा कुनै कार्यकर्तालाई या हुकुमवादीहरूलाई होइन। जस्तै कुनै ठाउँमा जग्गा छ, जस्तै काठमाडौँमै दुई दुईवटा घर भएको तर काठमाडौँको सुकुम्बासी छु भनेर त्यहाँ जग्गा कब्जा गरेर बसेको छ, त्यस्तोलाई होइन। त्यसैले हामी सुकुम्बासीको समस्या समाधान होस्, यो प्रकारले त कहिले पनि तपाईँको सुकुम्बासीको समस्या समाधान हुँदैन जुन प्रकारले अहिले अध्यादेश आयो। र अर्को सुकुम्बासी भनेको एक ठाउँमा जग्गा एकचोटिको लागि उपलब्ध गराउने हो, त्यो सबै कुरा क्लियर भइसकेपछि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। तर यो चाहिँ सुकुम्बासी देखाउने दाँत एउटा हो, यसको पछाडिको नियत नै खोटपूर्ण भएको हुनाले जसरी वनको बुटियानहरू समेतलाई एक प्रकारको रिम्यापिङ, अब जङ्गल कस्तो हो भने जङ्गललाई रिम्यापिङ गर्ने, अब अनि त्यसपछि जो चाहिँ जहाँ बोट बिरुवा छैन त्यसलाई बाहिरको भनौँ न उसमा राख्ने र सरकारले त्यसलाई आफ्नो मातहत राखेर फेरि बाँडफाँड गर्ने। यो भयो भने राति चाहिँ जङ्गललाई सखाप गरिदिने, भोलिपल्ट त्यसलाई फेरि रिम्यापिङ मार्फत यो त जङ्गल होइन भनेर, वन होइन भनेर ऊ गर्यो भने त्यसपछि नेपालको स्थिति के हुन्छ भन्ने कुरा सचेत हुँदै हामीले यसलाई अहिलेको लागि भनौँ न अस्वीकार गर्ने निर्णय गर्यौँ।
भनेपछि यो भूमि सम्बन्धी जुन अध्यादेश ल्याइयो सरकारले, यसले चाहिँ राष्ट्रिय निकुञ्ज, वन क्षेत्र होस् या सरकारी जुन जग्गा छ यो चाहिँ नष्ट पनि गर्ने र केही चाहिँ आफ्ना दल निकटका कार्यकर्तालाई सुकुम्बासीको नाममा, भूमिहीनको नाममा वितरण गर्ने काम मात्रै गर्छ यसले,
निश्चित रूपमा यसले अब ठिकै छ, त्यो गरिब जनताले होइन अब त्यस्तो पायो भने त हामीलाई खुसी नै हुन्थ्यो। एउटा त त्यो गर्ने हो जो रियल सुकुम्बासीको समस्या देखाउने, तर काम चाहिँ अर्कै गर्ने। अर्को के छ यसको पछाडि भने ठुला ठुला माफियाहरू हदबन्दी जस्तै तोड्ने, त्यसको सीमाङ्कन, अनि जसलाई जति मन लाग्यो त्यति बाँड्न पाउने होइन, जुन प्रकारको प्रोभिजनहरू त्यहाँ तपाईँको देखा पर्यो, यसले त तपाईँको डुबाउँछ, यसले त भोलि मुलुकलाई नै एक प्रकारको असन्तुलन कायम गरिदिन्छ क्या त्यो।
स्थानीय तहको सिफारिसमा भनेको छ।
त्यसैले हामीले यसलाई विरोध गर्ने या यसलाई अस्वीकार गर्ने निर्णय गरेका छौँ।
अब सरकारले प्रतिस्थापन विधेयक ल्याएर चाहिँ केही सच्याउने भन्यो भने त्यसको पक्षमा जसपा नेपाल उभिन्छ उभिन्न?
मलाई लाग्छ यो त्यहाँ सच्याउन सक्ने स्थिति नै छैन, धेरै गल्ती भइसक्यो। जस्तै सहीभन्दा गलत बढी भयो भने, जस्तै कस्तो भने ल 5-10% त्यहाँ अब सच्याएर जाने स्थिति भयो भने त्यसलाई हामीले प्रतिस्थापन विधेयक मार्फत सच्याउन सकिने थियो। तर मोर देन 60% गलत छ भने त्यसलाई कसरी सच्याउने? त्यसैले हामी यसलाई त्यो हकमा, अरूको हकमा हामीले त्यो भएर खुला राखेका छौँ, त्यो हकमा चाहिँ यो सच्याउन सक्ने स्थिति छैन। त्यसैले यसलाई हामीले समर्थन गर्न नसकिने भनेर यसको विपक्षमा मतदान गर्ने आफ्नो पोजिसन क्लियर गऱ्यौँ।
भनेपछि अब निर्णायक शक्ति नै राष्ट्रिय सभामा यो अध्यादेश स्वीकृत गर्ने कि नगर्ने भन्ने विषयमा निर्णायक शक्ति नै जसपा नेपाल छ। त्यस्तो भएको कारणले गर्दा अब राष्ट्रिय सभामा चाहिँ स्वीकृतिको लागि प्रस्ताव पेश गर्यो भने त्यसको विपक्षमा उभिन्छ जसपा नेपाल।
निश्चित रूपमा यसमा त अब निर्णय भइसक्यो, व्हिप जारी गरिसक्यो, अब त यसमा अरू कुनै कुरै रहेन, बाँकी रहेन नि। हिजोसम्म अब जसरी हामीमाथि प्रचार गरेर हामीलाई घेराबन्दी गर्ने, हाम्रो बारेमा भ्रम फैलाउने होइन, मिथ्या प्रचारबाजी गर्ने, यिनीहरू बार्गेनिङ गर्दैछ भन्ने जुन कुरा थियो, आजको निर्णयले ती सबै मिथ्या हुन्, भ्रम थिए भन्ने कुरा प्रमाणित गर्यो। जसपा नेपाल मुलुकको पक्षमा, राष्ट्रको पक्षमा र मुलुकको स्वार्थको सामु हामी कुनै कुरालाई नेगोसिएसन या बार्गेनिङ गर्दैनौँ भन्ने कुरा आजको निर्णयले प्रमाणित गर्यो।
तर भूमि सम्बन्धी जुन अध्यादेशमा चाहिँ विमति राख्नुले, यसको विपक्षमा उभिने भन्नुले कतै सत्ता स्वार्थको अझै पनि त्यहाँ गन्ध आइरहेको छ भन्ने र विश्लेषण गर्यो भने नि बाहिर जनताले चाहिँ।
अब यो त मलाई लाग्छ जनताले त गर्दैन। आज नेपालभरि यो निर्णयलाई हामीलाई त अहिले हजारौँ फोन आइसक्यो कि जसपा नेपाल मूलत जसरी हाम्रो बारेमा भ्रम फैलाउने काम गरेको थियो, अरू दलहरू बरु ठुला दलहरू जसले नेतृत्व गर्दैछ तिनीहरूले राष्ट्रको संवेदनशीलताप्रति त्यति गम्भीर भएन जति गम्भीर तपाईँहरू हुनुभयो। र हामीले कुनै पूर्वाग्रह नराखिकन, कुनै आग्रह पूर्वाग्रह नपालिकन, जस्तो यहाँ जुन ट्रेन्ड थियो नि ट्रेडिसनल पोलिटिक्समा, सत्ता पक्षमा भएपछि सबै कुरालाई समर्थन गर्ने, सेतोलाई कालो भनेर हिँड्ने, विपक्षमा भयो भने त्यो कालोलाई पनि सेतो भन्ने जुन परिपाटी थियो त्यसलाई योपालि जसपा नेपालले तोड्यो। किनभने कानुन बन्यो भने त यसले दीर्घकालीन असर पार्छ। त्यो दीर्घकालीन असरलाई मध्यनजर राख्दै हामी कता बसिरहेका छौँ त्यो हाम्रो लागि ठुलो कुरा भएन, हाम्रो लागि मुलुकको स्वार्थ चाहिँ ठुलो कुरा हो भन्ने सोचबाट हामी योपालि मसिनो गरी अध्ययन गऱ्यौँ। जुन चाहिँ नेपालमा वास्तवमा कानुनहरू बनाउने बेलामा त्यति गम्भीरतापूर्वक अध्ययन नगर्ने जुन परिपाटी छ त्यसलाई पनि हामी तोड्यौँ। अर्को कुरा हामीले मेरिट बेसिसमा जो सुरुदेखि भन्दै आएका छौँ, हामी कुनै पूर्वाग्रही छैनौँ, हामी कुनै स्वार्थमा या यसलाई कुनै लेनदेनको विषय बनाउँदैनौँ। मूलत यसलाई मेरिट बेसिसमा गुण र दोषको आधारमा हामी निष्कर्षमा पुग्छौँ। तर के थियो भने हाम्रो विरुद्धमा यत्रो ठुलो मिडियाबाजी, यत्रो ठुलो भ्रमको खेती हुँदै थियो, त्यसले गर्दा आजको निर्णयले यी सबै कुराहरूलाई, ती सबै भ्रमका कुराहरूलाई, मिथ्याको खेतीलाई र हामीमाथि अवाञ्छित जुन आरोपहरू लगाएको थियो त्यो सबैलाई चिरेर जसपा नेपाल वास्तवमा यो देशको पक्षमा, राष्ट्रको पक्षमा खडा भएको हो, यसलाई कुनै आग्रह पूर्वाग्रह पालेको छैन भन्ने कुरा हो। यसबाट दुईवटा, एउटा त हामी जुन भूमि सम्बन्धी कुरामा हामीले स्ट्रङली यसलाई अस्वीकार गर्ने कुरा गऱ्यौँ र अर्कोमा हामीले फेरि नत्र हामी पूर्वाग्रही भएको भए सबै अध्यादेशको विरुद्धमा खडा हुन्थ्यौँ। त्यसलाई फेरि हामीले के भन्यौँ भने त्यहाँ धेरै राम्रा कुराहरू छन्, केही कुराहरू हामीले खोजेको कुराहरू या त्यहाँ एमेन्डमेन्ट गरेर त्यसलाई प्रतिस्थापन विधेयक मार्फत सम्बोधन गर्न सकिन्छ, त्यसैले त्यो हकमा हामी खुला छौँ भनेर पनि भन्यौँ। त्यसैले आज तपाईँ हेर्नु भने अहिले मुलुक सत्तापक्ष एकातिर छ जो काङ्ग्रेस एमाले, अर्को चाहिँ जो प्रमुख प्रतिपक्ष लगायत दलहरू अर्कोपट्टि छ। हामी चाहिँ थर्ड पोलमा आफ्नो पोजिसन होल्ड गर्यो र हामीले जे भन्दै आएको थियो सुरुदेखि, जस्तै कुनै दलले कार्यदल बनाएर अध्ययन गर्ने स्थिति त बनेन नि, उहाँहरूले एक प्रकारको पक्ष या विपक्ष पहिले नै तय गर्यो प्रि अकुपाइड माइन्डसेटबाट या त्यो उनीहरूको पोजिसनिङ जुन होल्ड गरेको छ त्यसको कारणले। तर जसपा नेपालले गम्भीरतापूर्वक यो विषयलाई लियो, किनभने आज हामी जुन अध्यादेश मार्फत ऐन बनाउन लागेछौँ त्यो ऐनले त मुलुकलाई वर्षौँ वर्षसम्म प्रभाव पारिरहन्छ। त्यसैले मुलुक ठुलो कुरा हो। अहिलेको यो पदको लेनदेन, सत्तामा बस्ने कि नबस्ने, सत्तामा जाने कि नजाने, यो भनेको तत्कालको विषय भयो। तर मुलुकलाई नै दीर्घकालीन असर पर्ने गरी, मुलुकलाई नै अहित हुने गरी कार्य गर्नु हुँदैन भन्ने जसपा नेपालको ठहर रह्यो र त्यही ठहरको आधारमा आज हामी यो निर्णयसम्म पुग्यौँ।
भनेपछि अध्यादेशको गुण र दोषको आधारमा समर्थन गर्ने कुनलाई, कुनलाई असमर्थन गर्ने भन्ने निर्णय लियो जसपाले।
हजुर, मलाई लाग्छ
भनेपछि आजको निर्णय सँगसँगै अब अहिलेसम्म जुन चलेको विषय अथवा चर्चामा आएको विषय के हो भने अध्यक्ष उपेन्द्र यादव उपप्रधानसहित गृहमन्त्री, स्वास्थ्य मन्त्री हुन चाहँदै हुनुहुन्छ, मधेस सरकारको नेतृत्व फेरि जसपा नेपालले लिन चाहँदैछ, त्यसको लागि बार्गेनिङ गर्दैछ भन्ने चाहिँ जुन एउटा भाष्य थियो त्यो खारेज भयो त।
अब त मलाई लाग्छ थोरै पनि तर्क गर्न सक्ने, थोरै पनि अध्ययन गर्ने र अलिकति सचेत नागरिक सबैले थाहा पाइसक्यो यो सबै भ्रमका खेती थिए, यो सबै हामीमाथि हामीलाई प्रेसराइज गर्नको लागि एउटा प्रोपगन्डा चलाइएको थियो। यसमा 1% पनि सत्यता थिएन। त्यो सत्यता भएको भए सायद हामी अर्को ढङ्गले सोध्थ्यौँ। त्यसैले यो सबै भ्रम थिए, मिथ्या थिए भन्ने प्रमाणित भयो। र त्योभन्दा पनि ठुलो कुरा, हामीलाई जनता यहाँ विश्वास गरेर पठाएको छ। आज हामी जनतातिर फर्केर निर्णय गऱ्यौँ। जनताको अनुहार, जनताको भावना, जनताको मुद्दा र मुलुकको अस्मिता हामी लुट्न दिन्न है। तपाईँले मलाई जे विश्वास गरेर यहाँ पठाउनु भएको छ त्यो विश्वासमा हामी धोखाधडी गर्दैनौँ भन्ने त्यो चिन्तन, त्यो सोचका साथ हामीले यो निर्णय गऱ्यौँ। मलाई लाग्छ नेपालको इतिहासमा यो निर्णय एक प्रकारको माइलस्टोन निर्णय हो र यसले पछिसम्म पनि प्रभाव पार्छ। र आज नेपालको राष्ट्रिय बहसको विषय बन्छ यो निर्णय। अब प्रत्येक पार्टीभित्र जो चाहिँ हिजो समर्थन गर्छु भनेर बसेको थियो ती दलहरूले पनि अब सोच्न बाध्य हुन्छ कि के कारण हो कि वास्तवमा जसपा नेपालले जो निष्कर्ष निकालेको हो, यदि हामी जनताप्रति जवाबदेही हो, जनताले हामीलाई जे कार्यको लागि यहाँ पठाएको छ, यदि त्योप्रति हामी इमान्दार हो भने मलाई लाग्छ सबै दलले हामी कुन पोजिसनमा छौँ त्यो ठुलो कुरा होइन क्या।
तर निर्णायक शक्तिको रूपमा त छ त, जति सङ्ख्या भए पनि राष्ट्रिय सभामा निर्णायक शक्ति हो।
मूल
अब यो शक्तिले जसपा नेपालले जे निर्णय लिन्छ त्यतै हुने स्थिति छ होइन।
निर्णय त लिइसक्यो, निर्णय लिइसक्यो,
निर्णय लिइसक्यो, अब जे भने भूमि सम्बन्धी अध्यादेश चाहिँ राष्ट्रिय सभाबाट पारित हुने अवस्था नहुने भयो। अब तपाईँहरूले अहिले जुन निर्णयमा चाहिँ प्रतिबद्ध भएको अवस्थामा, यो कार्यान्वयन गरेको अवस्थामा चाहिँ बिचमा चाहिँ फेरि उथलपुथल नभएको अवस्थामा चाहिँ अहिले के हामी भन्न सक्छौँ भने जसपा नेपालले अध्यादेशको विपक्षमा उभिएर यसलाई चाहिँ निष्क्रिय पार्न भूमिका खेल्छ भन्ने चाहिँ बुझियो। अरू पाँचवटामा चाहिँ केही संशोधन गरेर प्रतिस्थापन विधेयक मार्फत संशोधन गरेर यसको पक्षमा उभिन्छ भन्ने चाहिँ यति चाहिँ भयो होइन, क्लियर यति भयो।
त्यो त निर्णय नै भइसक्यो। यसमा अब तपाईँले अरू तर्क गरिरहनु पर्ने कुरा होइन। यो त के हो भने संसदीय दलको औपचारिक बैठकबाट, यो कुनै मेरो एकजनाको विचार होइन, पार्टीको विचार हो। अब त्यो निर्णय त उल्टिन सक्ने या त्यो निर्णयमा अरू कुनै कारणले बदलिन सक्ने स्थिति छैन। हामीले निर्णय गर्यो, अब मलाई लाग्छ यसमा एउटा राष्ट्रिय बहस हुन्छ। अब जो जो चाहिँ यो देश को पक्षमा खडा हुन्छ त्यो चाहिँ यो निर्णयलाई स्वागत गरेर अगाडि बढ्छ र मलाई लाग्छ हामी सबैजना जिम्मेवार बनौँ, एक प्रकारको रिथिङ्क गरौँ। र अब ठिकै छ, जस्तै सुकुम्बासी समस्या समाधान गर्ने हो भने त्यसलाई विधेयकको रूपमा ल्याउन सकिन्छ, हाउस चलिरहेको छ, त्यसलाई बरु फास्ट ट्र्याकमा पास गर्ने एउटा हामी राष्ट्रिय सहमति कायम गरौँ। को कसलाई कसलाई त्यो कति छ, को को छ, सङ्ख्या यकिन गरौँ, त्यसरी जान सकिन्छ होइन। त्यसैले यसलाई हामीले विभिन्न विकल्पहरू छ क्या। यहाँ कस्तो भने मुलुकको सामने त सबै दल या नेता त होचा हुन्छ नि, या मुलुकको अगाडि त अरू विषय त गौण हुन्छ नि।
कतै कतै नि एउटा अब तपाईँले पाच्य नहुन नि सक्छ, तपाईँले यसलाई चाहिँ भनौँ यो अस्वीकार गर्नुहुन्छ होला। जस्तो जसपा नेपाल मात्रै होइन, मधेस केन्द्रित राजनीतिक दलहरू सत्ताका लागि जहिले खुट्टा उचालिरहने, सत्ता स्वार्थमा जहिले पनि चाहिँ अब लिप्त हुने भन्ने चाहिँ भाष्य अहिले पनि छ। कतै हाताहाती नपाएको अवस्थामा यो एउटा चाहिँ भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिएर सरकारसँग बार्गेनिङ टुल्स त बनाएको होइन नि, होइन? प्रष्ट रूपमा भन्दा
यदि तपाईँलाई थोरै राजनीतिक ज्ञान छ भने राजनीतिक पार्टीहरूको निर्णय प्रक्रिया कसरी हुन्छ, यदि यसको बारेमा तपाईँले अध्ययन गर्नुभएको छ, जानकारी छ भने यो प्रश्न गर्नु नै आफैमा मलाई लाग्छ त्यो शोभनीय होइन, यसको कुनै तुक छैन। अर्को कुरा यहाँले जुन भन्नुभयो, अब यो नेपाल एक प्रकारको साम्प्रदायिक चिन्तन बोकेका सत्तामा बसेकाहरूले अरूलाई आरोप लगाइदिने, आफू चाहिँ त्यो नाउँमा लुट्ने, यो चाहिँ एउटा लामो समयदेखि चल्दै आएको यो भाष्य चाहिँ या प्रवृत्ति।
राजनीतिक प्रवृत्ति नै स्थापित भइसक्यो,
यदि तपाईँले सत्ताको राजनीतिक दलहरू सत्तामा पुग्न चाहन्छ, त्यही उसको मेन ध्येय हो, तर सत्ता के का लागि होइन?
मिसन नै त्यही।
तपाईँ हेर्ने हो भने मलाई लाग्छ थोरै अध्ययन गर्नुभयो भने अहिले जुन पार्टीहरू नेतृत्वमा छ नि, या प्रमुख पार्टीहरू भन्ने, माओवादी भनौँ, काङ्ग्रेस भनौँ, एमाले भनौँ, उहाँहरूले जुन प्रकारको अहिले पछिल्लो समयमा 79 को चुनावपछि सरकार बनाउन जे कुकृत्य गर्यो त्यसको अपेक्षा हामीतिर हेर्न मिल्छ? त्यो भनेको त आफैमा अल्पज्ञान हो, एउटा पूर्वाग्रही हो। त्यसैले या इतिहासलाई नै पल्टाएर हेर्ने हो भने यो मुलुकलाई बर्बाद गर्ने कोहरू हुन्? तपाईँले जो चाहिँ अहिलेसम्म सत्तामा बसे र जुन समुदाय वर्चस्वशाली समुदाय छु भन्ने छ, तिनीहरूले राष्ट्रलाई घात हुने गरी जति सम्झौताहरू भए या मुलुकलाई नै तपाईँ हाम्रो मुलुकको भूमि नै अर्को मुलुकलाई दिएको इतिहास हेर्ने हो भने पनि को को थिए, अलिकति इतिहासको उसमा अध्ययन गर्ने हो, अलिकति पछाडि फर्केर जाने हो भने पनि मलाई लाग्छ त्यो छर्लङ्ग हुन्छ। त्यसैले यो त अरूद्वारा थोपारिएको हामीमाथि लगाइदिएको आरोप हो। इतिहासले जब जब यो मुलुकको पक्षमा, मुलुकको हितमा हाम्रो भूमिका खोज्यो, हामीले चट्टानी अडानका साथ मुलुकको हितलाई रक्षा हुने गरी अगाडि बढेका छौँ। प्रवृत्तिजन्य व्यक्तिमा अब त्यो सामुदायिक भन्दा पनि प्रवृत्तिजन्य व्यक्तिको आफ्ना आफ्ना हुन्छ। तर यिनीहरूले के गरिदियो भने सामूहिक रूपमा, सामुदायिक रूपमा आरोप लगाइदिने, ताकि उनीहरू जतिसुकै देशका भक्तका कुरा गरे पनि, देशको हितमा कुरा गरे पनि, मुलुकको हितमा कुरा गरे पनि यिनीहरूको कुरा अरूले नपत्याइदिउन् भन्ने जुन एक प्रकारको सङ्कीर्ण र षड्यन्त्रकारी चिन्तन छ नि, त्यसको प्रतिफल हो तपाईँले भनेको। योभन्दा त अहिले तपाईँ इतिहासको कालखण्डमा निर्णय हेर्ने हो भने मुलुकलाई बर्बाद गर्ने, आज मुलुक जुन अहिले आर्थिक रूपमा जुन प्रकारको तङ्गी छ या मुलुकको जुन समस्या छ त्यो सिर्जना गर्ने को हुन्? त्यो छर्लङ्गै हुन्छ नि।
भनेपछि अब जसपा नेपालले चाहिँ भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने भइसकेपछि त यो दुई तिहाईको बहुमतको सरकार त नैतिक सङ्कटमा पर्ने भयो नि। अब
अब त्यो के के पर्ने भयो, के के हुने भयो, त्यो उनीहरूका विषय भए। मलाई के लाग्छ भने सरकारले पनि यसमा तपाईँको प्रतिष्ठाको विषय बनाउनु हुँदैन। सरकारसँग पनि हाम्रो के आग्रह हो भने एकचोटि सरकारमा भएका दलहरू पनि रिथिङ्क गर्ने कि, जस्तै 5वटा विधेयकलाई अगाडि बढायो, एउटा विधेयकलाई तपाईँले विधेयकको रूपमा, अध्यादेशलाई एउटा विधेयकको रूपमा ल्याउन सक्यो, त्यहाँदेखि सबै दल छलफल गरेर जान सकियो। मलाई लाग्छ सबभन्दा राम्रो उपाय त्यो हो, होइन? अर्को कुरा, यो भूमि सम्बन्धी जुन अध्यादेश हो यो मुलुकको पक्षमा छैन भनेर काङ्ग्रेस एमाले पनि अब यसलाई नयाँ ढङ्गले सोचेर अगाडि बढ्न सकिन्छ। त्यसैले यसलाई मलाई लाग्छ कोही पनि अहिले जनताले तपाईँलाई एउटा जिम्मेवारी दिएछ, इतिहासमा हेर्ने हो भने यो त जनताले दिएको नासो न हो। हामीहरू आज जनताको प्रतिनिधि के हो भने हामीले जनतालाई तिमीहरू 5 वर्षको लागि हाम्रो स्वार्थ, हाम्रो हित, होइन, हाम्रो भावनालाई तिमी प्रतिनिधित्व गरिदेऊ भनेर डेलिगेट्स बनाएर पठाएको हो क्या त्यो। त्यसैले हामी यो सर्वकालीन भयो, हामी मालिक हौँ, हामी त अब बोलेपछि पुग्यो, त्यो चिन्तनबाट जनप्रतिनिधिहरू निस्किनुपर्छ। होइन भने ठुला ठुला नेताहरू तपाईँको जनताले अर्कोचोटि उनले गरेको कुकृत्यहरू, उनीहरूले गरेका देश विरोधी कार्यहरूलाई जनताले त नोटिस गरेर राखेको हुन्छ नि, अनि उसलाई अर्कोचोटि धुल चटाइदिन्छ।
त
त्यसैले मलाई लाग्छ हामीले जनताले हामीलाई जे अधिकार डेलिगेट्स गरेछ, मलाई लाग्छ जनताप्रति जवाबदेही भएर यो निर्णयमा हामी सबैजना पुनर्विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले अघि एउटा अध्यादेशकै विषयमा चाहिँ यो भूमि सम्बन्धी अध्यादेशकै विषयमा चाहिँ चारवटा बुँदामा एउटा बुँदामा चाहिँ भन्ने क्रममा एउटा कुरा जोड्नु भएको थियो, त्यो चाहिँ के भने यो चुरे क्षेत्रमा बस्ती बसाउने, त्यसले चाहिँ अब भनौँ अब मधेसमा भोलि गएर चाहिँ एक तरिकाले अहिले पनि विज्ञहरूले चिन्ता प्रकट गरिरहेका छन् कि त्यहाँ चाहिँ चुरे क्षेत्रमा बस्ती विकास गऱ्यो भने वन फडानी हुन्छ, डोजर चल्छ, बस्तीको लागि चाहिँ विकास हुनुपर्छ, संरचना बनाइँदा कम्तीमा चाहिँ मधेसमा पछि चाहिँ पानीको स्रोत चाहिँ सुक्छ र मरुभूमिमा परिणत हुनसक्छ भन्ने कतिपयले चिन्ता पनि प्रकट गरिरहेको अवस्था छ। तपाईँहरूले पनि यो पनि सम्भावना हुनसक्छ है चुरेमा बस्ती बसाइयो भनेर पनि यो विधेयकले अस्वीकार गर्नुपर्छ भन्ने कुरा हो।
हो त नि, यसमा हामीले त गहिरो गरी अध्ययन गरेका छौँ। यसले तपाईँको 2 लाखभन्दा बढी जग्गा तपाईँको यसले अर्को ढङ्गले वितरण गर्छ यदि यो विधेयक पास भयो भने। त्यसले तपाईँको वातावरणलाई, जुन ग्लोबल वार्मिङको कुरा गर्दैछौँ नि, यसले नेपाल जेका लागि आफ्नो पहिचान बनाएको छ, च्याम्पियन छ नि, भोलि हामी त्यो ब्ल्याक लिस्ट हुन सक्छौँ अन्तर्राष्ट्रिय रूपमा। अर्को कुरा त्यसलाई चुरे तपाईँको जुन प्रकारको यहाँ जङ्गल फरानी विनाश या जुन प्रकारको त्यहाँ चलखेल हुन्छ, त्यसले चुरे पुरै समाप्त हुन्छ र त्यसले पार्ने दीर्घकालीन प्रभावहरू तपाईँको वातावरणीय प्रभाव त्यसले उ गर्छ। त्यसपछि मधेसमा सुक्खा बाढी या मरुभूमिकरणतिर जान्छ, त्यसले पनि होल नेपालको जिडिपीमा अहिले पनि हामी तपाईँको सबभन्दा ठुलो जिडिपीमा कन्ट्रिब्युसन गर्ने भनेको एग्रिकल्चर हो, होइन? त्यो त्यसपछि नेपालको एग्रिकल्चर कहाँ हुन्छ, कसरी हुन्छ, होइन? त्यसैले मलाई के लाग्छ भने यो या त्यो नाउँमा हामीले यो कार्य गर्नु हुँदैन। मुलुकलाई नै एक प्रकारको खतरा हुने गरी, मुलुकलाई नै एक प्रकारको रेड जोनमा, होइन, पार्ने गरी कार्य गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अनि अब अर्को विषय, सरकारको 7 महिने अवधि कस्तो रह्यो समीक्षा गर्नु न।
अब यो सरकारलाई हामीले तीनटा कारणले समर्थन गर्यौँ। पहिलो कारण थियो कि नेपालमा अब एउटा अहिले आर्थिक जुन प्रकारको क्राइसिस भनौँ न, हामी ठुलो क्राइसिसमा छौँ र यसले गर्दा तपाईँको यहाँ युवाहरूलाई रोजगारी भएन, या हामी एकदम एक प्रकारको फेलुअर स्टेटतिर जान सक्ने स्थिति छ। त्यसैले इकोनोमिक ग्रोथलाई हामीले ऱ्यापिडली बढाउँछौँ, त्यसको लागि पोलिटिकल स्टेबिलिटी गर्छौँ, ठुला दलहरू मिलेर बनेका छौँ। त्यसैले अब अरू भनौँ न अरू चलखेलहरू हुँदैन या सङ्ख्याको कारणले सरकार बदल्नुपर्ने स्थिति हुँदैन। त्यसैले राजनीति स्थायित्व, आर्थिक एक प्रकारको गतिविधि बढाएर जुन आर्थिक तङ्गी छ, समस्या छ त्यसलाई निदान, र तेस्रो चाहिँ संविधान संशोधन गरेर हामीले जुन संविधान निर्माणकै बखत जे कुराहरू उठान गरेका थियौँ त्यसलाई सम्बोधन गरेर सकारात्मक एउटा पोलिटिकल डिस्कोर्स तय गर्छौँ भन्ने थियो। अब आर्थिक कुरामा सुशासन कायम गर्छौँ, हामी पारदर्शिता कायम गर्छौँ, सामाजिक न्याय कायम गर्छौँ, यी कुराहरू थिए र यही आधारमा हामीले समर्थन गर्यौँ। तर सरकारको काम कारबाही हेर्दा उहाँहरू पुरानै ढर्राबाट एक प्रकारको नियमित जस्तो हिँड्न खोज्नुभयो। अब संविधान संशोधनको त कुरै गरिएन अहिलेसम्म, त्यसको कुनै तयारी नै छैन। तपाईँको अर्को गतिविधि, आर्थिक गतिविधिको लागि पनि जुन रेडिकल रिफर्मतिर जानु पर्थ्यो सबलाई विश्वासमा लिएर, त्यसको पनि कुनै छाँटकाँट छैन, हैन। तेस्रो चाहिँ राजनीति, अब सङ्ख्याको रूपमा राजनीति स्थायित्व त भयो, तर खालि गणित मात्रै होइन नि राजनीति स्थायित्व। जसरी जनतामा एउटा जुन निराशा छ, जुन अविश्वास छ, जुन प्रकारको राज्य र सरकारको बीच, सरकार र जनताको बीचमा, राज्य र जनताको बीचमा जुन प्रकारको ट्रस्टको डिफिसिट छ, त्यसलाई जुन बिल्डिङ प्रोसेसमा जानु पर्थ्यो त्यतापट्टि त सरकार काम गर्न सकेको छैन। त्यसैले अब सरकार चाहिँ उहाँ आफैले गरेको प्रतिबद्धता या प्रधानमन्त्रीजीले गर्नुभएको प्रतिबद्धता अनुरूप अगाडि बढ्न सकेन। हामीले त यो सरकार बन्दै गर्दा वास्तवमा नेपाली काङ्ग्रेस र नेकपा एमाले पहिलो र दोस्रो दल मिलेर बनेको सरकार त अरू सरकारभन्दा फरक आफूलाई प्रमाणित गर्न सक्नु पर्थ्यो क्या,
जस्तो सुशासनको मामिलामा भ्रष्टाचार विरुद्ध निर्मम भएर प्रस्तुत भएर अथवा चाहिँ भनौँ जनतामा चाहिँ जुन निराशा छ त्यसमा आशा जागृत गरेर अथवा चाहिँ भनौँ विकासको गति बढाएर यसरी चाहिँ काम गर्न सक्नु पर्थ्यो सरकारले,
निश्चित रूपमा। पहिले कुरा यो त्यस्तो गर्न सकेन।
तर त्यसो गर्न सकेन।
यो सरकारले सबभन्दा पहिले के भन्नु पर्थ्यो भने हामी गणितीय आधारमा होइन है, यो चाहिँ हामी एक प्रकारको राष्ट्रिय सहमतिको सरकार जस्तो उहाँहरूले बन्नु पर्थ्यो। र त्यसको लागि म जस्तै यो सरकार बन्नुको कारण के हो, एउटा श्वेतपत्र जस्तो उहाँहरूले त्यो श्वेतपत्र जारी गर्नु पर्थ्यो। अहिलेको जिडिपी यो छ, अहिलेको इकोनोमिक ग्रोथ यो छ, अहिलेको सुशासनको अवस्था यो छ, अहिलेको ह्युमन इन्डेक्स यो छ, र हामी 4 सालमा अब उहाँहरूले जसरी 84सम्म हामी यो यति कालसम्म काङ्ग्रेस एमाले एक ठाउँमा रह्यो भने त सरकारमा त कुनै फरक परेन नि, यो अवधिमा हामी यो गर्छौँ भन्ने रोड म्याप सहित र तपाईँहरूले साथ दिनुहोस् है अहिले भनेर उहाँहरूले जनतामा अपिल गरेको भए मलाई लाग्छ एउटा अर्को माहौल बन्थ्यो र युवाहरूमा जुन प्रकारको निराशा, जुन प्रकारको ऊ छ त्यो चाहिँ हुन सकेन। उल्टै के भयो भने यो सरकार त भ्रष्टाचारीहरूलाई बचाउनको लागि बनेको हो। जुन अब प्रमुख प्रतिपक्षद्वारा जुन सदनमै, सम्मानित सदनमै उहाँले विश्वासको मत लिइरहँदा जुन आरोप लगाएको थियो नि, त्यो आरोपलाई खण्डन हुने गरी त्यो आरोप मिथ्या, जस्तै हामीमाथि आरोप थियो, हामी चाहिँ यो अध्यादेशको उसमा आलोकमा आडमा हामी सत्ता बार्गेनिङ गर्दैछौँ जुन आरोप थियो नि, आजको निर्णयले त्यो सबै आरोपलाई त्यो मिथ्या थियो, भ्रम थियो, गलत थियो भन्ने प्रमाणित गर्यो नि।
त्यो पुष्टि भयो।
यो सरकारले पनि त्यो गर्नु पर्थ्यो
हामी भ्रष्टाचार विरुद्धमै छौँ, हामी भ्रष्टाचार जसले गर्छ त्यस विरुद्ध हामी निर्मम भएर प्रस्तुत भइरहेछौँ भन्ने सन्देश दिनुपर्थ्यो।
हो। जे होइन उहाँहरूले नामै लिएर फलानु फलानु काण्डमा फलानु फलानु पार्टीको नाम जोडिएको छ भन्थ्यो भने जुन अनुसन्धान गर्ने निकायहरूलाई उहाँले भन्न सक्नु पर्थ्यो, ल तपाईँहरू स्वायत्त ढङ्गले, स्वतन्त्र ढङ्गले अनुसन्धान गर्नुहोस्, कुन पार्टीको नेता हो, को हो, के हो भन्ने तपाईँ अनुहार नहेर्ने, तपाईँको नाम नहेर्ने होइन भनेर तपाईँहरू गर्नुहोस् भन्ने विश्वास। यो लोकतन्त्र के हो भने खालि गणितको खेल मात्रै होइन, पिपुलको ट्रस्ट जुन दिन तपाईँमाथि खण्डित हुन्छ नि त्यो दिन तपाईँ कमजोर हुने हो। हाम्रो शक्तिको स्रोत के हो? हाम्रो शक्तिको स्रोत भनेको जनताको विश्वास न हो। त्यसैले कहिलेकाहीँ मान्छेले भरमा पर्दो रहेछ क्या, त्यो कुर्सीमा बसेपछि होइन मसँग त यति नम्बर छ, मलाई त कसले चलाउन सक्छ। तपाईँ हेर्नुहोस् न अहिलेको ग्लोबल पोलिटिक्समा धेरै टाढा जानु पर्दैन नि, तपाईँको ठुलो ठुलो सङ्ख्याको बलमा मातिएका शासकहरूलाई जनताले उखालेर फालिदियो। त्यसैले जनताको जुन निराशा छ, जुन अविश्वास छ, त्यो निराशालाई विश्वासमा कसरी बदल्ने, कसरी होपमा बदल्ने, त्यो कार्य सबभन्दा पहिलो गर्नुपर्थ्यो। यदि यो देशको लोकतन्त्रलाई बचाउने हो, यो देशको व्यवस्थालाई बचाउने हो र साँच्चीकै हामी यो मुलुकलाई अगाडि बढाउन खोजेको हो भने सबभन्दा पहिले एकदम सार्वजनिक ठाउँमा उहाँ नेतृत्वले खडा भएर यसमा कुनै लप्पन छप्पन छैन, अब मुलुकलाई म यसरी यसरी बढाउँछु, यो मेरो रोडम्याप छ, तपाईँहरू मलाई 5 वर्ष साथ दिनुहोस् भनेको भए मलाई जनताले सबैले ताली पिटेर उहाँहरूलाई साथ दिन्थ्यो, तर त्यो देखिएन।
भनेपछि म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अहिले सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध निर्मम भएर प्रस्तुत नभएको अवस्थामा उहाँले एक तरिकाले भन्ने हो भने भ्रष्टाचारीलाई प्रश्रय दियो।
उयो यस्तो छ, हामीले यस्ता कुरामा डाटाबेसमा इन्डेक्स हेर्ने हो।
आज ट्रान्सपरेन्सी इन्टरनेसनलको एउटा रिपोर्ट पनि आयो कि त्यसले भनेको छ कि यसपटक नेपालले 34 अङ्क प्राप्त गर्यो, गत साल नेपालले 35 अङ्क प्राप्त गरेको थियो।
तपाईँको
त्यो भनेको चाहिँ नेपाल भ्रष्ट मुलुकहरूको सूचीमा झन् एक स्टेप माथि चढ्यो।
इन्क्रिज गर्यो यो यसले नै तपाईँ अब तपाईँ आफै भन्नुभयो, म त्यसैको त्यही डाटाको कुरा गर्दैछु।
हो,
आज तपाईँको लिटरेसी रेट कति बढ्यो, इकोनोमिक ग्रोथ आज हाम्रो के छ, अस्तिको सरकारको के थियो, अहिले तपाईँले 6 महिनामा त्यसका इन्डेक्सहरू के भयो। त्यसैले यो कस्तो भने कुराले होइन क्या, कुराले चिउरा भिज्दैन, कामले न हो। तपाईँको निर्णय एकदम, तपाईँको निर्णय के हुँदैछ, तपाईँको काम के हुँदैछ।
देखाउनुपर्छ जनताले विश्वास हुने गर्ने गरी।
अब सूचनाको यस्तो ठुलो ऊ छ कि कुनै कुरा लुक्न सक्दैन, लुकाउन सक्नुहुन्न। त्यसैले जनताको पक्षमा जनपक्षीय काम गरेको हो कि होइन, त्यो त तपाईँको कामले बोल्छ, भाषण गरेर त हुँदैन।
समय र संवादको लागि धन्यवाद छ।
यहाँलाई पनि विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।